हामीलाई बारबरा फाउण्डेसन थाहा थियो, हामीलाई अमेरिकन युथ काउन्सिल थाहा थियो, हामीलाई टिओबी तिब्बत ओरिजिनेटेड ब्लड थाहा थियो, हामीलाई पत्रकारहरूलाई यहाँ लगेर तालिम दिने गरेको, उहाँ लगेर पनि तालिम दिने गरेको पनि थाहा थियो। करोडौँ र अरबौँ डलर खर्च भइरहेछ भन्ने पनि थाहा थियो। तर हामीलाई कस्तो लाग्यो भने अब जति जे जे गरे पनि सक्दैनन् कसैले पनि हामीलाई, किन हामी धेरै बलियो भइसक्यौँ, हामीले जितिसक्यौँ। काङ्ग्रेस एमाले र हामी मिलेपछि चाहिँ कसको के लाग्छ र भने जस्तो गरी हामीले अलिअलि थाहा पाएर पनि त्यसलाई व्यवस्था गऱ्यौँ, किनकि हाम्रो रणनीतितिर ध्यान थिएन, हाम्रो विचारतिर धेरै ध्यान गएन। अब सकेँ मैले यहाँ छिटो भन्नु, माधवजीले आउनु लाग्यो भन्नुभयो है। अब त्यसकारण मेरो कुरा कहाँ हो त, अब अझै पनि हामी ध्वस्त भइसकेका छैनौँ। हामीले यो पटक जुन असाधारण परिघटनाको सामना गर्नु परेको छ, हामीले सबभन्दा पहिला त आफ्नो कमजोरी सच्याउने कुरालाई उच्च प्राथमिकताका साथ लिनु पर्यो। कुरा हामी सबैले अब को को सक्ने हो, को को नसक्ने हो, एउटा ठुलो, जसरी हामीले हिजो जनयुद्धको बेलामा, पञ्चायत विरोधी आन्दोलनको बेलामा, राजतन्त्र विरोधी आन्दोलनको बेलामा जेल नेल यातना मृत्यु जे जे पर्छ भोग्ने भनेका थियौँ, अब एकचोटि फेरि राष्ट्रिय स्वाधीनताको निम्ति र हाम्रो वर्गको हितको निम्ति एकचोटि फेरि जस्तोसुकै त्याग गर्न पनि तयार हुने सङ्कल्प गर्ने हो कि होइन? हामीले मुख्य कुरा यही नै हो। यो सङ्कल्प गर्यो भने हामी यहीँबाट सच्चिन्छौँ। त्यसकारण मैले के भनेको छु भने यो महाधिवेशन हाम्रो लागि एउटा सामान्य महाधिवेशन हुँदै छैन, हुने छैन, हुन दिन पनि हुँदैन। यो आउने फेरि छलफल गर्ने लटरपटर ल भयो नेतृत्व चुनियो भन्ने खालको हुन हुँदैन। वैचारिक ढङ्गले पनि र सङ्गठनको हिसाबले पनि हामीले एउटा ठुलो, मैले फेरि त्यही शब्द आउँछ मलाई, क्रमभङ्ग भन्ने शब्द आउँछ, क्रमभङ्ग जस्तो पहिला गरिन्थ्यो अब फेरि एकचोटि गर्नुपर्ने छ। त्यसकारण हामीले के भनेर बाटो सोझ्यायौँ त अस्ति, कि हामीले अब पार्टीको नेतृत्व निर्माण गर्दा र विचार निर्माण गर्दा नि यो परिस्थिति वर्ग सङ्घर्षको, त्यसको आधारमा अब नयाँ वर्ग सङ्घर्ष, नयाँ रणनीति, नयाँ वर्ग सङ्घर्ष र राष्ट्रिय चाहिँ युद्धको अथवा राष्ट्रिय मुक्ति आन्दोलनको भनौँ है, युद्ध फेरि छापिदिइहाल्नु होला पत्रकारले, राष्ट्रिय मुक्ति आन्दोलन, राष्ट्र बचाउने आन्दोलन,